नमस्कार दर्शकवृन्द, रास्वपा सभापति रवि लामिछानेको अभियोग पत्र त्यसलाई संशोधन गर्ने जुन निर्णय महान्यायाधिवक्ताले गरेकी थिइन्, उक्त निर्णयका विरुद्ध सर्वोच्च अदालतमा रिट निवेदन पर्यो र उक्त रिट निवेदन उप सुनवाई गर्दै आज सर्वोच्च अदालतले आइतबार 1 गते चैत 1 गते आइतबारबाट त्यसलाई नियमित सुनवाईमा लैजाने आदेश गरेको छ। अब यसमा अभियोग पत्र संशोधन गर्नुका पछाडि के छ हामी छोटोमा संवाद गर्छौँ। त्यो हिसाबले पनि भनिहालौँ कि एउटा सङ्गठित अपराधको विषय, अर्को सम्पत्ति शुद्धिकरणको विषय। सम्पत्ति शुद्धिकरण उनको सांसदको लोगो खोस्नकै निमित्त लगाइएको हो भन्ने रास्वपा पक्षधरहरूको आरोप छ र अर्को सङ्गठित अपराध भनेको दुईटा पक्ष जसको रकम ठगिएको छ, पीडित पक्ष र पीडक पक्षका बीचमा सहमति हुने बाटो रोक्नका निमित्त आपसी समझदारी भयो भने मिलापत्र हुने भयो, त्यो बाटो रोक्नका निमित्त पनि सङ्गठित अपराधको त्यो अभियोग लगाइएको हो भन्ने रास्वपा पक्षको आरोप छ। तसर्थ यो अतिरिक्त अभियोग लगाएका कारणले संशोधन हुनुपर्छ भन्ने माग रास्वपा पक्षले राखेको छ। तर अर्को पक्षको दाबी यो छ कि सङ्गठित अपराध पनि भएको हो, त्यहाँ एकभन्दा बढी व्यक्तिहरू मिलेर त्यो ठगी भएको हो र त्यसमा स्रोत नखुलेको रकम पनि भएको कारणले त्यो सम्पत्ति शुद्धिकरणसँग पनि जोडिन्छ भन्ने आरोप अभियोग लगाउनेहरूको छ। अब यो बीचमा के सत्य हो त्यो त अदालतले भन्ला, तर अन्तिम सुनवाई अब हुने भएको छ, यसको टुङ्गो लाग्ने भएको छ। त्यसै गरी हामीसँग वरिष्ठ अधिवक्ता प्रोफेसर डाक्टर गान्धी पण्डित हुनुहुन्छ। उहाँसँग हामी यो विषयमा अत्यन्त संक्षेपमा नै संवाद गर्नेछौँ र अर्को विषय भनेको अलिकति संविधान संशोधनका विषयमा पनि चर्चा परिचर्चा भइरहेको छ। यद्यपि राष्ट्रिय सभा पनि यसमा निर्णायक हुन्छ। राष्ट्रिय सभा प्रतिनिधि सभाले एउटा उत्पत्ति कहाँ हुन्छ विधेयक भन्ने कुरा हो। राष्ट्रिय सभामा उत्पत्ति भयो भने राष्ट्रिय सभाबाट पारित भएर आएको यता प्रतिनिधि सभाबाट पनि हुनु पर्यो, प्रतिनिधि सभाबाट गएको राष्ट्रिय सभामा पनि हुनु पर्यो र संविधान संशोधनका लागि दुई तिहाई चाहिन्छ, दुई तिहाई दुईटै जोड्नुपर्ने हुन्छ। बहुमत नपुग्दा पनि यदि राष्ट्रिय सभामा भएन भने पनि प्रतिनिधि सभाको दुईटै सभा संयुक्त सभा बसेर पनि गर्ने प्रचलन छ। तर अब यसमा के हुन्छ त्यो विषयमा संविधानविदकै मुखबाट संविधानका कुरा बुझ्नेछौँ। गान्धी पण्डितलाई स्वागत गर्छौँ। नमस्कार, स्वागत गर्ने सर।
नमस्ते केशवजी।
गान्धी सर, सबैभन्दा पहिला रवि लामिछानेको विषयमा मैले भूमिकामा जे भने त्यो अलिकति मिलेको छैन भने मिलाउनु पर्यो, तपाईँ फेरि कानुनको विद्यार्थी हो। विशेष गरेर रवि लामिछानेको विषयमा अब अदालतले पनि अन्तिम निर्णय दिने जस्तो देखियो होइन? यो त टुङ्गिने नै देखियो नि त।
देखियो।
सम्भावना कतातिर छ? जस्तो टुङ्गिएन भने त यो पटक पनि उहाँले चाहिँ के शपथ लिन नपाउने हो, फुली लाउन नपाउने हो?
यसो छ, यो चाहिँ फुली नलगाउने या शपथ नपाउने भन्ने कुरा चाहिँ पछि म अर्कोमा भनौँला। सर्वप्रथम आज जुन सुनवाईको लागि सुनवाई पनि भयो आज सर्वोच्च अदालतमा, के कुरामा त भन्दाखेरि रवि लामिछानेको लयरले जब चाहिँ उनी धरोटीमा नि छुटिसकेपछि एउटा चाहिँ फौजदारी कार्यविधि संहिताको दफा 35, कार्यविधि होइन फौजदारी संहिताको दफा 35 र 36 छ। त्यो व्यवस्था के हो भने कहिलेकाहीँ सरकारले नै मुद्दा दायर गर्ने हो, प्रमाण सङ्कलन गरिसकेपछि मुद्दा दायर गर्छ। फौजदारी मुद्दा दायर मात्रै गर्ने उसको त कर्तव्य होइन। दायर गरेपछि बहस गरेर उल्लेख गरेको दाबी चाहिँ पुष्टि गर्ने र दोषी हो करार गरी पाऊँ भनेर अदालतसित दाबी गरेर माग गर्ने पनि सरकारी वकिलको हो। त्यो माग के को लागि अभियोग पत्र अदालतमा दायर गरेर मात्रै मलाई पुग्यो, अब अदालतले हेरिदिने हो भन्ने होइन। प्रत्येक दाबी पुष्टि गर्ने भार जसले दाबी लिएको छ उसैको हो भनेर त प्रमाण ऐनले पनि भनेको छ। त्यसै हुनाले मुद्दा दायर गरिसकेपछि पहिलो काम
भनेको प्रमाण जुटाउने अन्य संयन्त्र, राज्यका अन्य संयन्त्रको काम होइन, सरकारी वकिलकै हो।
होइन, सरकारी वकिलको नै हो।
ए
अनुसन्धान चाहिँ प्रहरीको माध्यमबाट गरिन्छ।
हो, त्यही भन्न खोजेको मैले।
प्रहरीको माध्यमबाट प्रमाणहरू जुटाइसकेपछि मुद्दा चल्ने वा नचल्ने भनेर प्रतिवेदन सरकारी वकिल समक्ष पेस गर्छ। सरकारी वकिलले चाहिँ प्रमाण देखेर अनि मुद्दा दायर हुनसक्छ।
तर कहिलेकाहीँ के हुन्छ भने मुद्दा दायर गरिसकेर मुद्दा चल्दै गएपछि बिचमा अरू पनि नयाँ प्रमाणहरू सङ्कलन हुन्छन्। जुन दाबी अभियोग पत्र दाबी पेस गर्ने बित्तिकै भएका छुट नपुगेका नयाँ नयाँ प्रमाण पनि आउन सक्छन्। मुद्दा चल्दै जाँदाखेरि नयाँ मुद्दा चल्दा नयाँ नयाँ प्रमाण, साक्षी प्रमाण र दर्थीहरू उपलब्ध हुँदै गइसकेपछि अदालत एउटा चाहिँ फौजदारी संहिताले के भन्यो भने कहिलेकाहीँ सरकारले दाबी त लियो त्यो तत्काल, तर त्यो दाबी लिएको कम रहेछ, उसलाई त बढी अरू प्रमाणबाट दाबी त बढी पो लिनुपर्छ।
हो हो,
2 वर्षको कैद हुनुपर्ने एउटा सजाय थियो भने उसलाई 10 वर्षको सजाय हुने अर्को कसुर छ भने थप्न चाहिँ पायो। त्यो थप्नको लागि पनि उसले निवेदन दिन सक्छ सरकारले, श्रीमान हामीले चाहिँ कम अभियोग तत्काल त्यो बेला प्राप्त अभियोग पत्रमा प्राप्त प्रमाणबाट चाहिँ कम देखियो, तर अहिले सबै प्रमाणको होइन, यो पनि मुद्दा लाग्दो रहेछ, अभियोग पत्र थप गरी पाऊँ, दाबी थप गरी पाऊँ भनेर निवेदन दिन सक्छ।
प्रमाणको आधारमा
त्यो निवेदन
एउटा दाबी थप गर्न पाउने भयो।
एउटा दुईवटा तिनवटा प्रमाणहरूको हुन्छ।
होइन होइन, एउटा पक्ष भनेको मैले, अर्को घटाउन नि मिल्ने भयो।
एउटा पछाडिको एउटा के हुन्छ भने यो सुन्नु म भन्दैछु, बढाउने कुरा आयो काउन्टको, म दफा 35 भन्दैछु कि एउटा काउन्ट पर अभियोग लगाएपछि एउटा व्यक्तिलाई एउटा कसुरमा ठगीमा होला के हो थप्नु भएपछि, तर त्यसलाई अदालतले अनि त्यो फेरि हेरिङ चाहिँ हुन्छ सुन्नु है, अनि थप्नु दिने मिल्ने कि नमिल्ने भने अदालतले सबै प्रमाण हेरेर ल एउटा अभियोग थप्न पाउँछ भने पनि निर्णय गर्न सक्छ, होइन जे छ त्यही छ, तिमी थप्न पाउँदैन पुग्दैन पनि भन्न सक्छ।
हो हो, जे होस् बुझियो कुरो। हो
जसरी अभियोग थप्न पाउँछ, कहिलेकाहीँ के हुन्छ भने तत्काल मुद्दा चलाउँदा चाहिँ बढी अभियोग लगाइयो, पछि प्रमाण बुझ्दै जाँदाखेरि त्यो अभियोग त पुष्टि हुन सक्ने छैन, अरू प्रमाण घटाउनु पर्ने भनेर भन्ने अवस्था आउँछ।
हो, भनेपछि घटाउन मिल्ने भयो। ठिक छ।
के गर्ने त भन्दा त्यही फौजदारी संहिताको दफा 36 मा के भन्यो भने यदि सरकारी वकिललाई लाग्यो कि पछि मुद्दा चल्दै जाँदा संलग्न भएका प्रमाण दशीले चाहिँ मुद्दालाई चाहिँ पुष्टि गरेर प्रमाणित गर्न सकिँदैन, दाबी चाहिँ फिर्ता लिनुपर्छ, दाबी संशोधन गरी पाऊँ भन्ने लागेमा उसले निवेदन दिन सक्छ र त्यो निवेदन पनि दिएको अवस्था थियो। यही निवेदन दिएर त्यो निवेदन दिएपछि
निवेदन त रवि लामिछानेको पक्षले थियो, त्यो त सरकारी वकिलको कार्यालय ए पछि महान्यायाधिवक्ताले
ल दियो। अहिले सरकारी वकिल यो त सरकारी यो यसमा चाहिँ यो दफा 35 र 36 चाहिँ निवेदन अनुरोधसम्म गर्ने कुरा हो, दाबीको लागि अगाडि बढ्ने कुरा चाहिँ सरकारी वकिलको हो, किन मुद्दा हाल्ने नै उयो हो नि त।
सरकारी वकिलको हो।
अनि त्यो बेलामा गरिसकेपछि अनि अदालतले हेर्ने भन्नले गरेर यसो ए हो त नि अभियोग त घटाउनै पर्ने रहेछ लाग्यो भने आदेश गर्न सक्छ। अब प्रश्न के उठ्यो भने आजको रिट चाहिँ त्यसरी घटाउनु पनि पाइँदैन, बढाएको पनि गलत हो भनेर रिट आइयो कि त्यो रिटमा आउनुपर्ने अवस्था पनि थिएन, किनभने त्यो त क्षेत्र यदि सर्वोच्च अदालतमा रिट आयो भने त केही कुरा बोल्यो भने पनि त तल्लो अदालतमा असर पर्छ नि त।
ए
उसले केही कुरा व्याख्या गरेर नमिल्ने त हुँदै होइन। पहिला चाहिँ त्यहाँ गरेर उसले यदि जिल्ला अदालतले अभियोग बढाउने वा घटाउने कुरामा त्रुटि गरेको भए पो सर्वोच्च अदालत च्यालेन्ज गर्ने, उसले हेर्नै पाएको छैन, पहिले चाहिँ हेर्नै पाउँदैन भने जुन निवेदन आए त्यसको सन्दर्भमा अस्ति टेम्पोररी स्टे अर्डर दियो, अन्तर्कालीन दुवै पक्षबाट त नियन्त्रण गरिन्थ्यो। अब अदालतले के गरिदियो भने अब यसलाई अन्तिम फाइनलै गरौँ,
यो अल्पकालीन अन्तरिमले भएन।
अन्तरिम भयो त्यो फाइनल भइन्छ, अन्तर्कालीन अन्तिम आफै कन्टिन्यू हुन्छ। अब आइतबारसम्म त भइहाल्यो, अब आइतबारको नै टुङ्गो लाग्ने भयो।
हो,
पहिला के हुन्थ्यो भने अन्तर्कालीन आदेशलाई फेरि गरेर अनि अन्तरिम आदेश जारी गर्ने, फेरि फैसला गर्नलाई फेरि अर्को 2-4 महिना कुरो पनि थियो, त्यो चाहिँ गरेन, सिधै नै मुद्दामा हेरेर त्यो उसले सरकारी वकिलले दफा 36 अनुसार रवि लामिछानेमा जुन सङ्गठित अपराध मैले भन्नुभयो, सङ्गठित अपराध र के अरे सम्पत्ति शुद्धिकरणको मुद्दा चाहिँ पुष्टि गर्न सकिँदैन।
सम्पत्ति शुद्धिकरण
यसको सैद्धान्तिक आधार छ, सरकारले दाबी प्रमाणित गर्ने भार हो। अहिले तपाईँले अघि भनिहाल्नुभयो सम्पत्ति शुद्धिकरण त ऋणको मुद्दा लाग्नै सक्दैन।
हो हो।
ऋण लिने या पैसा लियो भन्ने कुरा मैले ब्याङ्कमा पैसा लिएर तिर्न सकिनँ भने सम्पत्ति शुद्धिकरण हुने र त्यो होइन।
मैले फेरि स्रोत देखाउ न त भन्दैछन् भन्नेहरूले फेरि
स्रोत अब स्रोत त्यो भएन। रवि लामिछानेको चाहिँ आफ्नो नाममा त ऋण आएकै छैन, उहाँले सहकारीबाट ऋण लिनु पनि भएको छैन। उहाँ निवेदन पनि त्यो त उच्च स्तरीय छानबिन समितिले पनि पुष्टि गरेर रिपोर्ट दिइसकेको छ। रविजीको चाहिँ के हो त भने उहाँ के अरे गोर्खा मिडियाको के एक्जिक्युटिभ डाइरेक्टर कार्यकारी निर्देशक भएको नाताले कुनै तरिकाबाट सहकारीबाट जीबी राई अरू व्यक्तिले ऋण लिए, जीबी राईको खातामा आयो, जीबी राईले कति पैसा आफ्नो पैसा चाहिँ लगेर गोर्खा मिडियामा हालेको छ, त्यति छ। सिधै उसले नलिएको हुनाले र उसले कम्पनीमा आएको पैसाको उहाँले चाहिँ जुन चाहिँ त्यो पैसा परेकोमा त्यो उहाँलाई लगाउनु पऱ्यो भने पनि कम्पनी ऐनअनुसार लाग्नु आफ्नै ठाउँ छ, लाग्नुपर्ने कानुन नलागे लाग्न नपर्ने कानुन लागेको हुनाले उहाँलाई चाहिँ त्यो आफ्नो ठाउँमा त्यो त त्यो मुद्दामा टुङ्गो लाग्ला।
परिचालन गरेको कारणले त्यो
तर आजको दिनमा त्यो मुद्दा गर्ने जब अदालतमा चाहिँ सुनवाई हुँदै थियो जिल्लामा हेर्ने हो भने ठ्याक्क रिटमा लिएको हुनाले जान्छ। त्यसैले यो मुद्दामा मेरोसँग अझ अब यो सबजुडिस भन्छ, अदालतले यसो गर भन् या यसो गर्नुपर्छ या गर्नु हुँदैन भनेर हामी बोल्नु मिल्दैन, त्यो त त्यो मुद्दाको टुङ्गो लगाएर जे हुन्छ बोल्छ।
मिल्दैन,
तर विश्लेषण गर्दाखेरि सामान्यतया हाम्रो कानुनले अभियोग थप्न पनि सक्छ, संहिता घटाउनु पनि सक्छ।
घटाउन नि सक्छ। तसर्थ यो रिट निवेदनहरू टिक्दैनन् भन्ने तपाईँको दाबी।
तर किनभने क्षेत्राधिकार, त्यो क्षेत्राधिकार ठिक गलत भन्ने कुरा त जिल्लालाई दिएको अधिकार हो नि, सर्वोच्चले हेर्नै पर्दैन त्यो कुरा। तर अब हेर्दैछ त्यो गर्यो सर्वोच्च अन्तिममा त्यो अन्तिम टुङ्गो लगाएर लाग्ला। मेरो विश्वासमा अदालतले सही व्याख्या गरेर म मेरो दृष्टिकोण अनुसार नै जान सक्छ, नजानु पनि सक्ला, त जानुपर्छ पछि भन्दिनँ है म, जान सक्ला, म खालि एउटा अनुमान गर्ने कुरा हो त्यति मात्रै।
अनुमानको कुरा भयो होइन, यो त तपाईँले भनिसक्नुभयो।
तर यो राम्रो भयो, अब टुङ्गो लाग्छ, एउटा चाहिँ टुङ्गो नै लाग्ने हो, यसमा चाहिँ लम्बिएर भन्ने भएन,
अदालतमा विचार टुङ्गो लाग्छ। तपाईँले रवि लामिछानेको मुद्दा टुङ्गिन्छ भन्ने तपाईँको बुझाइ छ, त्यो ठम्याइ छ।
बुझाइ छ त्यो रिटको चाहिँ टुङ्गिन्छ भन्ने बुझाइ छ मेरो।
अब तत्पश्चात सर्वोच्च अदालतले घटाउन मिल्छ उहाँको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको त्यो अभियोग संशोधन गरेर त्यो हटाउन मिल्छ। सहकारी ठगी सम्बन्धी प्रकरणमा मात्र त्यसलाई त हात हाल्ने कुरै भएन, त्यो त न्यायिक निरूपण होला पछि होइन।
उसले बोल्छ त्यसको एउटा आधार थपिहालौँ है, सरकारले चाहिँ किन आधार लियो भने कहिलेकाहीँ दाबी प्रमाणित गर्ने बाटो त वादीको हुन्छ। यो मुद्दामा चाहिँ सहकारी ठगी, सम्पत्ति शुद्धिकरण र चाहिँ सङ्गठित अपराधमा दाबी त सरकारले लिएको हो। कहिलेकाहीँ के हुन्छ भने प्रमाणले नपुगेको दाबीलाई पनि राखेर मुद्दा अगाडि बढायो भने मूल प्रमाण असर पर्नु हुनसक्छ नि त, कमजोर हुन्छ।
थप कमजोर हुन्छ, थप कमजोर हुने भयो मुद्दा, थप कमजोर।
बरु सरकारले अहिलेको नियत के, सरकार के हुन्छ भने हामी सम्पत्ति शुद्धिकरण पनि फिर्ता लियौँ, सहकारी ठगी लियौँ, बरु सहकारी मुद्दा चाहिँ ठगी मुद्दा पनि अलिक बलियो गऱ्यौँ भने अनि प्रमाण बलियो हुन्छ, दोषी पारौँ भन्ने त भए पनि त्यो पनि त राम्रो नियत हो नि त। त्यसै हुनाले सहकारी ठगी मुद्दामा लाई बलियो होस् भन्नुको लागि पनि त यो फिर्ता लिएको राम्रै त होला नि भन्ने।
तपाईँले भन्नुभयो कान्ति सर ठिक छ, तर त्यस्तै होला त।
यो मुद्दामा मेरो विषय मैले धेरै ठाउँमा बोली पनि सकेको छु, सम्पत्ति शुद्धि कुनै पनि सहकारी वा ब्याङ्कबाट लिएको ऋणको सम्बन्धमा सम्पत्ति शुद्धिकरण लागू हुने होइन। सम्पत्ति शुद्धिकरण चाहिँ प्रेडिकेटेड अफेन्स हो, सम्पत्ति शुद्धिकरणको स्रोतै खराब हो। कहिले पनि सहकारीको स्रोत खराब हुने भए त ऋणै लिनु हुँदैन, ऋण लिनु नै अपराध हो, हुँदैन त्यो। त्यसैले प्रेडिकेटेड अफेन्स भएको हुनाले त्यसमा लाग्दैन, त्यसमा नजाउँ। तर के छ भने अदालतले एउटा निर्णय गरे, सर्वोच्च अदालतको निर्णयबाट नै भोलि उहाँको सम्पत्ति यदि होइन गर्न मिल्दैन, फिर्ता गर्न मिल्दैन, घटाउनु मिल्दैन भने बोल्यो भने घट्नु पाउला, त मिल्यो भने चाहिँ मलाई लाग्छ अदालतले व्याख्या
अब अर्को कुरा, सर्वोच्च अदालतले एउटा निर्णय गर्ला, एउटा आदेश गर्ला, एउटा फैसला गर्ला। फैसला हुन्छ, आदेश हुन्छ, यसमा आदेश हुन्छ नि होइन?
आदेश हुन्छ, रिटमा आदेश
रिटमा आदेश हुन्छ, आदेश होला, बाँकी त मुद्दा छँदैछ नि, त्यो त चलिरहेको छ होइन। अब त्यो आदेश आइसकेपछि थप जिल्ला अदालतले हेर्नुपर्छ पर्दैन त्यसपछि?
पर्छ। उसले गर्ने के भने यो उसलाई यसरी अब कुरा प्रश्न के च्यालेन्ज गरियो भने सरकारी वकिलले दफा 36 अनुसार हामीले फिर्ता लिन खोजेका हौँ, दाबी, दुईवटा दाबी भनेपछि फिर्ता लिने मिल्छ कि मिल्दैन भनेर सहज रूपले मिल्छ भनेर बोल्ने बित्तिकै अब फेरि अदालतमा जानु पर्यो। यो यसो क्षेत्राधिकार त अदालतै हो, अदालत सबै तथ्य रिटमा सबै तथ्य प्रमाण हेर्दैन, कानुनी र संवैधानिक इस्यु यो गर्नु नै, यो दाबी लिनु नै गलत हो कि होइन, उसले च्यालेन्ज गरे हो, लले त देखायो दफा 36 त फिर्ता लिन पाइन्छ भन्यो, फिर्ता लिन कारबाही गरेर अगाडि बढ्न सक्छ भनेर खोलिदिएपछि अनि जिल्ला अदालतमा फेरि बहस गरेर अदालतले तथ्य प्रमाण हेरेर फिर्ता लिने कि दिन मिल्ने कि नमिल्ने कुरा न्यायाधीशको न्यायिक विवेकको कुरा हो। टुङ्गो त्यो बेला लाग्छ। आज यो मुद्दाले खालि फिर्ता लिने कारबाही ठिक छ कि छैन मात्रै जाँच्न खोजेको
यो त मात्र महान्यायाधिवक्ताको निर्णय उप मात्र यो चाहिँ आदेश हुने कुरा भयो होइन, यो ठिक छ कि छैन भनेर मात्र जाँच्ने कुरा हुने भयो।
हो, ऊपर मात्रै च्यालेन्ज हो। त्यति आज ल ठिक छ, फिर्ता लिने चाहिँ प्रमाणले मिल्यो भने जिल्ला अदालतले फैसला गरेछ, उसले त्यो अनुसार फिर्ता लिने गऱ्यो भने गर्नु हुनसक्छ, नमिल्ने गर्नु हुन सक्दैन भनेर आदेश गरिदियो भने अनि यो मुद्दा सट्ट जिल्लामा जान्छ, अनि जिल्ला न्यायाधीशहरूले हेर्छ।
अब यो सँगै महत्त्वपूर्ण रूपमा हेरिएको कुरा के हो भने रासोपा सभापति रवि लामिछाने उनले चाहिँ नि संसद पदको शपथ लिन पाउँछन् पाउँदैनन् भन्ने कुरा हो।
मेरो दृष्टिकोण र मैले गरेको विश्लेषण र कानुनमा भएका व्यवस्था जुन मैले धेरै ठाउँ बोलिसकेको छु, आजको दिनमा पनि सम्पत्ति शुद्धिकरण र सहकारी सङ्घ शुद्धिकरण भनौँ न, सहकारी सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता अभियोग फिर्ता लिन नपाउने भने पनि उनलाई संसदमा जान, संसदको चाहिँ संसदको कारबाहीमा भाग लिन र उनी मन्त्री लिन, प्रधानमन्त्री हुनलाई रोक्दैन।
सङ्गठित अपराध लोगो लाउन
मेरो छ, म एउटा एकछिनलाई अझ उदाहरण एकदम बुझ्ने गरेर राखिदिन्छु।
टेकबहादुर गुरुङको नि नजिर छ होइन? हुन्छ।
सम्पत्ति शुद्धिकरणले के भन्छ भने दफा 27 हो, केवल राष्ट्रसेवक भन्छ कि कुनै राष्ट्रसेवकले को विरुद्ध अदालतमा सम्पत्ति शुद्धिकरणको मुद्दा दायर भयो भने त्यो दायर भए स्वतः उसको पद निलम्बन हुन्छ अरे, राष्ट्रसेवकको पदको निलम्बन हुन्छ।
सरकारी कर्मचारीहरू
हो हो। अब त राष्ट्रसेवकको परिभाषा के छ भने को हो त भन्दा राष्ट्रसेवक भनेको लाभको पदमा बसेको व्यक्ति राष्ट्रसेवक हो। लाभको पद त्यो मात्रै आउला त आउँछ।
सांसदलाई मान्ने कि नमान्ने भन्ने कुरो भयो।
लाभको पद भनेको के भने सरकारी ढुकुटीबाट भत्ता तलब सुविधा जे लिएर केही कुनै टाइम बस्छन् भने त्यो लाभको पद हो।
हो हो,
त्यसरी सरकारी कर्मचारी लायक सबैजना जसले सरकारको ढुकुटीबाट पैसा लिन्छ त्यो चाहिँ लाभको पद हो। अब लाभको पद, तर लाभको पद त मन्त्री पनि हो, सांसद पनि हो, सरकारबाटै भत्ता लिएको छ, खाएको छ।
सरकारको ढुकुटीबाट जान्छ।
यसो सर्वसाधारण हेर्दा त र त्यो सम्पत्ति शुद्धिकरण र भ्रष्टाचार निवारण हेर्दा त स्वतः नै तलब खान्छ, भत्ता खाएपछि त राष्ट्रसेवक हो, राष्ट्रसेवकलाई त्यो सांसदलाई मुद्दा चल्ने बित्तिकै चाहिँ निलम्बन हुन्छ भन्ने हो।
हो हो,
तर त्यो होइन, त्यसलाई चाहिँ एउटा अपवाद छ। त्यो अपवाद कहाँ छ? संविधानले गरेको अपवाद हो। सम्पत्ति शुद्धिकरण के अरे नेपालको संविधान 2072 दफा 87ले के भनेको छ भने कुनै पनि लाभमा पदमा बसेको व्यक्तिले
धारा भनौँ, दफा त ऐनमा हुने भयो।
धारा 87को लाभ प्राप्त पदमा बसेको व्यक्तिले मुद्दा लाभको पदमा बसेको व्यक्तिले निर्वाचनमा भाग लिन पाउँदैन भन्दै व्याख्या के गरे, अपवाद बनाइदियो।
लाभको पदमा बसेको
लाभको पद भन्नाले कुनै पदमा निर्वाचनको माध्यममा गएर पुग्ने र त्यो पदमा बसेर सरकारी धरोटीबाट दिगो खाएको छ भने त्यसलाई लाभको पद नमान्ने, राजनीतिक पद भन्थ्यो। कसलाई भन्दा सांसद र मन्त्री। जस्तो तपाईँले भन्छ नि लाभको पद यदि चाहिँ सांसद र मन्त्रीलाई मान्ने हो भने त चुनावै लड्न पाउँदैन नि, किनभने योभन्दा विगत अगाडि मन्त्री प्रधानमन्त्री पदमै बसेर लडेका छन्, तलब पनि लिएका छन्।
छ,
त्यसले लाभको पद भए त उसले त चुनाव लड्नै पाउँदैन नि। कि अयोग्य थियो। दफा 87ले लाभमा पदमा बसेको व्यक्तिले चुनाव लड्न पाउँदैन, लाभको पद छोडेर मात्रै चुनाव लड्नुपर्छ भन्थ्यो। त्यसै मन्त्रीले त अलिकति हो अलि लड्नै पर्न पाउने होइन।
नपाउनु पर्यो भनेको राजनीतिक पद भयो, यसलाई लाभको मानेन भन्नुभयो, अपवाद मान्यो भन्नुभयो नि तपाईँले संविधानले, होइन तपाईँले भन्नुभयो भनेको
त्यो दफा राजनीतिक पद त्यसै जब राजनीतिक पद हो अपवाद दियो संविधान मैले दिए होइन तपाईँले दिए होइन भनेको। त्यसैले हो यो रविलाई मात्रै लागु हुने होइन, 275जना सांसदको लागि चाहिँ कुनै पनि सांसद लाभको पद होइन, राजनीतिक पद हो।
सबैलाई लागु।
त्यसैले पनि जब राजनीतिक पद हो भने दफा 27 लागु हुँदैन, एउटा व्याख्या। त्यसै त्यो कारणले पनि उनी निर्बाध रूपबाट संसदमा भाग लिन पाउँछ। दोस्रो भनौँ, अर्को पनि कानुन, योभन्दा पनि अझ महत्त्वपूर्ण कानुन के छ भने प्रतिनिधि सभा नियमावली 2079। त्यो नियमावली कसले बनाएको? संसदले डाइरेक्ट बनाएको। कुन अधिकार? विधायकीय अधिकार होइन, विशेषाधिकार प्रयोग गरेर संविधानको धारा 103 मा प्रतिनिधि सभा त्यसका सदस्यलाई विशेषाधिकार दिएको छ, विशेष अरूभन्दा विशेष अधिकार। त्यो विशेषाधिकार प्रयोग गरेर जारी भएको प्रतिनिधि सभा नियमावली 2079, त्यसले 250 49 48 50मा के भनेको छ भने कुनै पनि सांसद थुनामा परेको अवधि बाहेक अरू अवधिमा निलम्बन पर्दैन। कुनै पनि सांसद निलम्बन हुनको लागि थुनामा परेकै हुनुपर्छ। थुनामा बाहिर अहिले पक्राउ पुग्यो भने थुनामा भन्नु पर्यो, ए दुईटै हुनु पर्यो।
पक्राउ पुर्जी हुनु पर्यो, भित्रै हुनु पर्यो।
बाहिर बसेको बित्तिकै उसको निलम्बन हुँदैन भनेपछि त्यत्रो ठुलो चाहिँ अधिकारसँग विशेष अधिकार त्यो नियमले पनि रवि लामिछाने लगायत कुनै पनि सांसद जाँदैनन्। हिजो किन गर्यो भन्नु होला। हिजो के भने त्यो चाहिँ त्यो बेलाको सभापतिको बदनियत, केपी शर्मा ओलीको आदेश मानेको कारणले जबरजस्ती उसले आफूले कारवाही, किनभने निलम्बन गर्नु पनि एउटा कारवाही छ, सूचना दिने यता ल्याऊ भने केही नगरिकन एउटा चाहिँ प्रहरीले पठाएको चिठी टाँस्दा भरमा निलम्बन गर्दा हो। त्यसै हुनाले आजको दिनमा निलम्बन हुँदैन। यो कुरा चाहिँ त्यो अहिले टेक प्रसाद गुरुङ भनौँ न एउटा
रेशम चौधरीको पनि त उदाहरण दिने गरिएको छ। टेक प्रसादको त अर्को भयो, रेशमलाल चौधरीको पनि त उदाहरण दिने गरिन्छ त।
यो
उनले जिते तर सांसद हुन पाएनन् संसदीय गतिविधिमा।
किनभने उसलाई सम्पत्ति फैसला भएर अन्तिम भयो नि त, उसले अपिल गरेन। अपिल यहाँ त कुनै पनि व्यक्ति उनी त चुनावै लड्न पाएन नि, अयोग्य भयो नि त।
पाएनन्, हो, अहिले पाएनन्।
ओ पाएन, अहिले लड्नै पाएन, किनभने उनको अन्तिम फैसला भइसकेको छ, उनी भएपछि लड्नै पाएन नि, अयोग्य हुन्छ। त्यसैले लाभको पदमा भएको भए त, मानेको भए त रवि लामिछाने अब कुनै पनि व्यक्तिले लड्न पाउँदैन। त्यसैले यसले यो दुईवटा सम्पत्ति शुद्धिकरणको दफा 47 केवल राष्ट्र सेवालाई लागू हुन्छ। राष्ट्र सेवकको भनेको चाहिँ लाभको पदमा बसेको व्यक्ति हो, तर सांसद र मन्त्रीहरू लाभको पद होइन, राजनीतिक पद, किनभने उनीहरू नियुक्ति भएको हुनाले संविधानले स्पष्ट बोलेको हुनाले उनीहरूले पाउँदैन।
लाभको पदमा बसेको व्यक्ति, त्यही बुझ्नु पऱ्यो होइन। यसलाई यतिमै टुङ्गाउँ।
स्पष्ट
अर्को कुरा संविधान संशोधनको विषय छ। तपाईँ जस्तो संविधानविदसँग भेट भइसकेपछि अलिकति यसलाई अगाडि बढाउँ। संविधान संशोधन गर्न सक्ने ल्याकत यो सरकारले राख्छ राख्दैन? झन्डै दुई तिहाईको नजिक भन्दा पनि दुई तिहाई, अब एकजना स्वतन्त्रलाई जोड्ने हो भने एकजना बाँकी रहन्छ, एकजना त्यो समस्या हुँदैन,
म भन्छु, तपाईँले सोध्नुभयो अहिलेको सरकारमा यदि दुई तिहाई ल्याएको भए पनि अहिलेको सरकार त्यति दुई तिहाई ल्याएको कारणले संविधान संशोधन हुन सक्दैन।
हुन सक्दैन होइन।
तर यो पनि होइन। फेरि अर्को अहिले जनमानसमा के परेको छ भने कुनै विधेयक, संविधान संशोधनको विधेयक चाहिँ पहिला प्रतिनिधि सभामा दुई तिहाईले पास हुनुपर्छ, अनि त्यो पास भएपछि त्यही विधेयक फेरि राष्ट्रिय सभामा गएर त्यहाँ पनि दुई तिहाईले पास हुनुपर्छ भनेको त्यो चाहिँ रङ संविधानको ओ म संविधानको ओ
दुइटै जोडेर क्या संसद भनौँ न, सङ्घीय संसदको दुइटै सदनलाई संयुक्त रूपमा जोड्दाखेरि
सब जोडे, यसो जोडेर सबै सम्पूर्ण सदस्य सङ्ख्या भन्नु पऱ्यो, सदस्य सङ्ख्याको दुई तिहाई भनेपछि यसको अर्थ के भने उदाहरणको लागि दुई तिहाई पुग्न चाहिँ जोड्नु पर्यो, चाहिँ संसद र राष्ट्रिय सभा जोडेर 234 हुँदो रहेछ।
सम्पूर्ण सदस्य सङ्ख्याको दुई तिहाई त्यो संसद भन्दा पनि प्रतिनिधि सभा र राष्ट्रिय सभा भनौँ, यसलाई दुइटै संसद नै हो नि।
प्रतिनिधि सभा सबको जोड्दाखेरि जम्मा जोड्दाखेरि 234 आउँछ, त्यसको दुई तिहाई भनेको 225 हो। सिद्धान्तको लागि मानौँ भनेको, एकछिनको लागि मानौँ, राष्ट्रिय सभामा 50 जनाले चाहिँ कुनै संसदको उसलाई विपक्षमा दिए, 10 जनाले समर्थन गरे।
विपक्षमा दिए। हो
यता चाहिँ राष्ट्र प्रतिनिधि सभामा सदनमा 215ले समर्थन गरिदिए, होइन, पास हुनुपर्छ। यताको 10, यताको 10, 215, 225 भयो, 225 पास हुन्छ। तर त्यसै हुनाले आजको दिनमा रवि लामिछानेजीको पार्टी राष्ट्रिय स्वतन्त्रले 285 ल्याएको भए पनि संविधान संशोधन गर्छु भने हुन सक्दैन, किन पुग्नुपर्छ 225, 225, 185ले पुग्दैन।
185, 185 त्यही त भनेको।
150, 225 दुईवटा जोडेर गर्नुपर्छ, या त्यो नजोडेर अर्को अर्थमा राष्ट्रिय सभाको 60 जनाले पनि मत दिएनन्, तर संसद 275 हुन्छ, 225ले साथ दियो भने पनि पास हुन्छ।
हो 275
त्यो चाहिँ मर्म हो। तर यति भन्दै गर्दा अब के त भन्दाखेरि हुनसक्छ संविधान संशोधनको कुरा केवल राष्ट्रिय स्वतन्त्र पार्टीको मात्रै एजेन्डा हो र नेपाली कङ्ग्रेसले लड्दाखेरि पनि त्यही एजेन्डा राखेको थियो, माओवादीले गरेको थियो, अब के अरे एमाले पनि गरेको थियो।
त्यही त हो, सबै मिल्नु पऱ्यो नि त होइन। ठिक
आज जेन्युनली राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो संसद ल्याउँ, यसलाई चाहिँ छलफल गरौँ भन्यो भने कङ्ग्रेसले नै भन्नु सक्छ, भन्न सक्ला, तर जनताको अगाडि गिर्छ नि फेरि।
ठिक हो।
त्यसैले त्यो नै होइन, जानुपर्छ बरु कसरी संशोधन गर्ने कुन
यसै पनि तपाईँले भने ठिक हो, यसै पनि मानिलिउँ अब सङ्ख्याको हिसाबले दुई तिहाई एकल दुई तिहाई भएको भए पनि त्यो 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 कस्तो भने यो त सर्वपक्षीय सर्वदलीय सहमति समझदारीको हिसाबमा हुने हो नि त।
यो हुन्थेन।
संविधान संशोधन भनेको त एउटा दलले चाहेर हुने कुरो त होइन नि त। सङ्ख्या भए पनि 225 सहमति नै लिनुपर्छ नि होइन।
225 पुग्यो भने पैसा भए पनि सहमति लिनुपर्छ। यो त मूल हो नि त, राष्ट्रिय देशको चाहिँ मूल कानुन हो नि त, हो, सबै सहमति लिनुपर्ने हो।
सबैको हुनुपर्थ्यो, तर पहल महत्त्वपूर्ण रूपमा रासोपाले गर्नु पर्यो, ठुलो पार्टी हुनुको नाताले अन्य पनि सहमतिमा आउने सम्भावना रहन्छ।
पर्यो नि त, ठुलो पार्टी पऱ्यो हो। त्यति मात्रै होइन नि केशवजी, त्यति ठुलो पार्टी उसको हृदय त ठुलै हुनुपर्छ नि, सानो पार्टी यो मात्रै सबै विषयमा पनि पहल गर्नुपर्छ कि उसले हेर्दै है म बलियो छु दम्म देखाउनु, त्यो त केपी शर्मा ओली भइहाल्यो नि, हामीले केपी शर्मा ओली खोज्या हो र। र फेरि जनताको चाहना के हो भने खालि हिजोको केपी शर्मा ओली शेरबहादुरकोलाई हटालेर यो राष्ट्रिय स्वतन्त्र दुई तिहाई बसेर मजाले शासन गर मात्रै भन्ने पठायो हो र संविधान संशोधन गर, ऊ चाहिँ भ्रष्टाचारको सुशासन ल्याऊ, भ्रष्टाचारको अन्त गर र अर्थतन्त्र चलायमान गरेर रोजगारी देऊ, जनताले सही रूपबाट स्वास्थ्य शिक्षा चाहिँ पाउन सकोस् र चाहिँ सामान्य सेवा प्रवाह सहज रूपबाट होस् भन्नु खोजेन हो। यो उद्देश्यलाई बुझ्यो भने संविधान संशोधन यदि हामी सबै इमान्दार छौँ, यो अहिलेको दुई तिहाईको बहुमत आएर जुन नयाँ आन्दोलनबाट नयाँ सेरोमा नेपाली जनता र राजनीति अगाडि बढ्न खोजेको छ, त्यो स्पिडलाई त नेपाली कङ्ग्रेस र एमाले पनि बुझिदिनुपर्छ। हामी प्रतिपक्षी छौँ, जे ल्याए नि विरोध गर्नुपर्छ भन्ने होइन। यो सत्तामा दुई तिहाई बस्यो भने हामीले जे भने हुन्छ हामीले स्वास्थ्य गर्नु हुनु भने यस्तो असहिष्णुता राख्नु हुँदैन, मिलेर जानुपर्छ। देश हाम्रै त हो नि, आखिर अल्पमत पनि देश उसको पनि हो, हाम्रो पनि हो।
देश त बन्यो भने दुवैलाई फाइदा हुने कुरा हो, फाइदा हुने कुरा।
सबैलाई फाइदा हुन्छ, सबैलाई फाइदा हुन्छ।
यसमा चाहिँ अनौपचारिक जानु
जहाँ जाँदै छोटो संवाद गर्ने भनेको थिएँ, छोटै संवाद गर्छौँ। अब अन्तिममा टुङ्गाउँ, जुन किसिमको नतिजा आएको छ, जुन किसिमको परिणाम आएको छ, संविधानविद भने पनि अरू जेसुकै विद भने पनि राजनीतिले सबैलाई गाँजेको छ र संविधान ऐन कानुन सबैलाई राजनीतिले नगाज्ने कुरै भएन, फेरि एकाअर्कामा अन्योन्याश्रित हुन्छन्। यो किसिमको नतिजा आउला भन्ने तपाईँलाई व्यक्तिगत रूपमा लागेको थियो थिएन?
थिएन। मैले चाहिँ लागेको पनि थिएन, राष्ट्रिय स्वतन्त्र पार्टीले ल्याएको हो, ल्याउन नसक्ने ल्याए पनि भन्ने पनि सोचेको छैन। मैले के कुरा म स्वीकार मान्छु भने जनता यति उत्पीडित, यो पुरानो पत्र यति सत्तामा प्रताडित भएका रहेछन् कि यति त्यसको उनीहरूको मन मैले पनि बुझ्न सकेको रहेछ, तपाईँले पनि बुझ्न सक्नुभएको रहेछ।
प्रताडित भएको होइन,
भनेपछि जनताले मौका पाएपछि जनता त्यो जनार्दन के रहेछ भने थिएन थिएन।
हामीलाई अनुमान थियो, यो हदसम्मको थिएन।
भनेपछि के रहेछ भने जनतालाई कति प्रताडित वितृष्णा पैदा गरेको छ त्यो पनि हामीले थाहा नपाएको हो। वितृष्णा त रहेछ नि, जनताले मौका पायो, त्यसैले हो,
वितृष्णा त थाहा थियो, हामी त जनतामै हिँड्ने मान्छे हो, त्यो हिसाबले वितृष्णा त थाहा थियो, तर मतपत्रमा यति मजबुत ढङ्गले चाहिँ अव्यक्त हुन्छ भन्ने थाहा थिएन।
त्यसैले यो वितृष्णा मात्रै नभनौँ,
र त्यससँगै संविधानमै जोडौँ अब जहाँ जाँदै के संविधानमा त्रुटि छ, यो चाहिँ नि मिश्रित निर्वाचन प्रणाली हामीले जसरी अङ्गीकार गरेका छौँ प्रत्यक्ष र समानुपातिक गरेर, यसले एउटा दललाई एकल बहुमत दिँदैन, यसले अस्थिरता निम्त्यायो, अनन्तकालसम्म नेपाललाई अस्थिरतामा धकेल्ने खेल हो भन्ने जुन कुरो भइराखेको थियो त्यसलाई त्यो गलत सिद्ध गर्यो नि त अहिलेको निर्वाचनले।
गरेन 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 गरेन।
नै जनता आकर्षित भयो भने त खन्याउँदा रहेछ नि त।
होइन योभन्दा पनि आकर्षित भए त 200 नै दिन्छन् नि, जो ल्याउन सक्छ र आज त म जति पनि यो 200 मत पनि दिन्छ एउटा पार्टीलाई, तर हामी पायो एकचोटि अपवाद हो।
ओहो, त्यही भन्नु, यसलाई के अपवाद मान्ने?
यो अपवाद हो किन थाहा छ? यो किन अपवाद हो भने सामान्य निर्वाचनपछि विशेष निर्वाचन हो नि त, पुरानो सत्तालाई फालेर विशेष परिवर्तनको लागि भएको निर्वाचन हो, यो रेगुलर होइन नि।
विशेष हो। हो, यो आवधिक होइन, आकस्मिक हो।
त्यसैले त ओ अब त्यो त्यसैले त नेपाली कङ्ग्रेस एमाले त्यस्तो भित्तामा पुगेको छ नि, सामान्य पुग्दैन नि, पुग्दै पुग्दैन नि।
पुग्दैन पुग्दैन।
यदि आम प्लेनमा सानो कसैले बढी कति घटाउन त्यो आम प्लेनमा सामान्य रूपमा नियमित रूपमा निर्वाचन हो त आउँदै आउँदैन। त्यसै हुनाले त्यो एउटा अपवादलाई हेरेर होइन, यहाँ दुईवटा त्रुटि छन्। एउटा चाहिँ यो चाहिँ समानुपातिक गरेर र प्रत्यक्ष गरेर सामान्य रूपमा हुने निर्वाचन बहुमत आउँदैन। सेकेन्ड कुरा, समानुपातिक जुन उद्देश्यलाई ल्याइएको थियो त्यो भर्ती केन्द्र बनाइयो, त्यो होइन बरु त्यसको लागि अब समानुपातिकलाई चाहिँ हामी राख्नै पर्छ पनि राष्ट्रिय सभामा राखिदिउँ, त्यो एउटा चाहिँ सुपरभाइजरी बडीको रूपमा हुन्छ।
हो,
प्रत्यक्ष सरकारको निरन्तरता त राष्ट्रिय सभासित मतलब छैन नि, त्यहाँ बहुमत हुनु नहुने त त्यो राष्ट्रिय निरन्तर स्थिर सरकारको लागि चाहिँ प्रत्यक्ष निर्वाचन प्रणाली एकल पद्धतिबाट निर्वाचन हुनुपर्छ, तर पिछेका जनजातिलाई पनि प्रतिनिधित्व गराउनु पनि राष्ट्रिय सभाले हो नि त, त्यो भए राम्रो हुन्छ। त्यसले गर्दाखेरि निर्वाचन संशोधन हुनैपर्छ र यो संविधान संशोधन हुनुपर्छ।
संविधानमा।
यो अपवादलाई हेरेर संविधान संशोधन हुनु हुँदैन भन्नु पनि गलत व्याख्या हुनसक्छ।
धन्यवाद सर, यो महत्त्वपूर्ण समयका लागि, यो संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, यस्तो छोटो संवाद गरिदिनु धन्यवाद। म पनि यस्तै छोटै रुचाउँछु, राम्रो।
हस् हस् हस्, धन्यवाद।
ल।